आजदेखि सुरु भएको माध्यमिक शिक्षा परीक्षा एसईको ग्रेड वृद्धि मौका परीक्षामा 32,000 विद्यार्थी चाहिँ सहभागी भएनन्। आखिर कहाँ हराए त एसई मौका परीक्षा दिने 32,000 विद्यार्थी? आज म तपाईँहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। आजदेखि माध्यमिक शिक्षा परीक्षा एसईको मौका परीक्षा सुरु भएको छ। आज पहिलो दिन अनिवार्य अङ्ग्रेजी, वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत रचना र मद्रासातर्फ अनिवार्य अरेबिक भाषाको परीक्षा भयो। तर फारम भरेका 32,000 विद्यार्थीहरू भने परीक्षामा सहभागी भएनन्। राष्ट्रिय परीक्षा बोर्डका अनुसार एसई परीक्षामा अनुत्तीर्णको सङ्ख्या 2,42,000 भए पनि 2,10,000 मात्रै परीक्षामा सहभागी भए। नियमित परीक्षार्थीको नतिजामा एनजी अर्थात् फेल भएका र त्यतिबेर अनुपस्थित विद्यार्थीले पूरक परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। यसअघि अधिकतम दुई विषयमा मात्रै एनजी आएका परीक्षार्थीलाई मात्रै यस्तो परीक्षामा बस्न दिने व्यवस्था भएकोमा तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको जोडबलमा अनुत्तीर्ण सबैका लागि मौका परीक्षाको व्यवस्था गरिएको हो। परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10ले विद्यार्थीहरू फेरि एक वर्ष पुरै अध्ययन गरेर राम्रो जिपिए ल्याउने भनेर मौका परीक्षा नदिएको वा एक महिना पढेर पास नहुने ठानेर निराश भई परीक्षा फारम नभरेको हुन सक्ने अनुमान गरेको छ। 2080 चैत्र 15 गते सुरु भएको एसई परीक्षामा पनि परीक्षा फारम भरेका 37,000 भन्दा बढी परीक्षार्थी अनुपस्थित भएका थिए। दर्शकवृन्द, 32,000 विद्यार्थीले चाहिँ फेरि एक वर्ष पुरै अध्ययन गरेर राम्रो जिपिए ल्याउने भनेर चाहिँ मौका परीक्षा नदिएको वा एक महिना पढेर पास नहुने ठानेर चाहिँ निराश भई परीक्षा फारम नभरेको हुन सक्ने चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एउटा अनुमान लगाएको छ। र 2080 चैत्र 15मा चाहिँ सुरु भएको एसई परीक्षामा पनि फारम भरेका 37,000 भन्दा बढी विद्यार्थी चाहिँ अनुपस्थित भएका थिए।